सिम्पली हो त्यही। अब जगतगुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा अब मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ। त्यही हो, धेरै खुसी लागिरहेको थियो किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र आफू धेरै चेयर गरिराख्नु भएको थियो कि म पहिलो ओभरमा 2 बाउन्ड्री खाँदाखेरि पनि केही छैन, राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो। त्यही हो, धेरै खुसी छु। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगतगुरुलाई चाहिँ thanks भन्न चाहन्छु किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो। त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो। त्यसले म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भनेर। अब त्यही हो, अब बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको 2 म्याचहरूमा भएन भनौँ र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। अब फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ। त्यही हो, सिम्पल त्यही हो, 10-20 रनको पार्टनरसिप गरौँ भन्ने थियो। अब त्यही हेमन्तले पनि राम्रो खेलिदियो। त्यो पनि हो, सजिलो भयो किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकता सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ। त्यो हो पहिलो इरास्मसलाई, किनकि छक्का हानिसकेपछि धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो भनौँ। सिम्पली अब बलिङ अलि अझै राम्रो गर्नु छ, अब आफ्नो म ब्याटिङ गर्न सक्छु त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अभियसली खेल्छु चाँडै। मोटिभेट त मिल्छ तर प्रेसर चाहिँ छैन किनकि राम्रो त गर्नु छ हर म्याचमा।
सुरुमा जुन किसिमको विकेट खेलिरहेको थियो त्यो हिसाबले लाग्यो त्यो फ्ल्याट विकेट छ, इजी चेज गर्छौँ हामीले। तर मलाई लाग्छ कि आज अहिले विकेटलाई चाहिँ नि रिड गर्न हामीले आज गल्ती गऱ्यौँ। सेकेन्ड इनिङमा चाहिँ नि बल अलिकति अलिक फँसेर आइरहेको थियो, अलि अड्केर आइरहेको थियो, अलिक खेल्न गाह्रो भइरहेको थियो। हामीले एक्चुली हिजोको कन्डिसन हेरिकन जुन चेज भइरहेको थियो रन, हिजोको विकेटमा राम्रो रन लागिरहेको थियो सेकेन्ड इनिङमा पनि, त्यो हिसाबले हामीले पहिला चाहिँ नि हामीले फिल्डिङ गर्ने निर्णय गऱ्यौँ होइन। तर एक्चुली आज हिजोको जस्तो किसिमको विकेट थिएन। हामीले वास्तवमा भन्नुपर्दा आजको म्याचमा चाहिँ नि विकेटलाई रिड गर्न गल्ती गरेका हौँ। स्ट्रङली कमब्याक चाहिँ नि गरेको, सुरुमा जुन किसिमले उनीहरूले खेलिरहेको थियो, लागिरहेको थियो कि 190सम्म त मजाले जान्छ उनीहरू होइन। एउटा डर के पनि थियो भन्दाखेरि मलाई जब हामी कमब्याक गऱ्यौँ नि विकेटले अलिकति बिहेभियर चेन्ज भए जस्तो पनि लागिरहेको थियो मलाई मनमा नै। अब सेकेन्ड ब्याटिङ गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो पनि मलाई महसुस भइसकेको थियो त्यति बेलै नै, किनभने हामीले कमब्याक त गऱ्यौँ तर सुरुमा जुन किसिमले फर्स्ट 10 ओभर्समा चाहिँ नि जुन किसिमले विकेट खेलिरहेको थियो नि, जुन किसिमले रन लागिरहेको थियो, उनीहरूलाई पनि पछि गाह्रो भइरहेको थियो आफ्टर 10 ओभर्स। त्यसले पनि एउटा मनमा चाहिँ नि अलिकति शङ्का थियो कि विकेट चाहिँ नि विकेटको बिहेभियर चाहिँ चेन्ज भइरहेछ भन्ने मलाई। त्यो चिज एउटा कमी चाहिँ नि भन्नुपर्छ, तर म त्यो चिजमा बिलिभ गर्दिनँ कि लेफ्ट आर्म स्पिनर आयो भने राइट ह्यान्डर ब्याटरले खेल्न सक्दैन होइन, के अरे लेफ्ट ह्यान्डर ब्याटर भयो कि अफ स्पिनर आउनुपर्छ, यस्तो किसिमको क्रिकेटमा कुराहरू आउँछ, त्यो चिजमा म बिलिभ गर्दैन होइन। यसमा यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि खेल्ने भने जित्नको लागि हो होइन, ट्राई नै गर्ने हो। त्यो क्लोज लगाएर हारेर पनि केही फाइदा छैन मलाई त्यो लाग्छ कि। त्यो हुनाले सर्ट खेलेरै ट्राई गरेरै आउट भएको ब्याटरहरू। अब त्यो होइन एकदम छोटो पार्छु, हारला छोटो पार्छु भन्दै नजिक नजिक लगेर त्यो हार्नुभन्दा बरु होइन ट्राई गरेर हार्नु केही फरक पर्दैन, चाहे त्यो मार्जिन जति होस्। तर पनि अहिले नै त्यो चिज सोचिहाल्नुपर्छ, बल्ल तेस्रो म्याच हो मलाई लाग्दैन, तर आगामी म्याचेसहरूमा चाहिँ नि सोच्नु चाहिँ नि पर्छ त्यसको लागि। तर सबभन्दा ठुलो कुरा भने के भन्दाखेरि जितकै लागि जाने हो हामी चाहिँ। डेफिनेटली च्यालेन्ज छ दुईवटा म्याच हारेपछि त, किनभने अब हामीसँग मात्र 4वटा म्याच छ होइन, 4वटा म्याचमा केही नभए पनि कमसेकम 3वटासम्म त हामी जित्नै पर्ने हुन्छ होइन। उत्कृष्ट थियो उसको प्रदर्शन होइन। एक्चुली मैले भनि पनि सकेँ, विकेटले पछि धेरै साथ दियो बलर्सहरूलाई र उसले बलिङ पनि राम्रो गर्यो। अब यस्तो हुन्छ, अब यो मजाले रेस्ट गर्न पनि पाउँछ होइन, तर कसैले पनि त्यो किसिमको सोच बनाएको छैन कि अहिले आज हारेर हैन हेड डाउन गर्ने, त्यो किसिम कोहीको छैन। हामी अब हुनसक्छ अब 4-5 दिन रेस्ट छ हामीसँग, त्यति बेला प्लेयर्सहरूलाई रिफ्रेसमेन्टको लागि चाहिँ नि कहीँ हामी बाहिर जान्छौँ होला, फेरि टिम बन्डिङ गर्छौँ हैन, फेरि रिग्रुप भएर हामी फेरि बलियो भएर चाहिँ नि डेफिनेटली यो टुर्नामेन्टमा चाहिँ नि फर्किन्छौँ। काठमाडौँले डेफिनेटली वर्कआउट गर्नुपर्ने ओपनिङ जुन छ नि हाम्रो अहिलेसम्म राम्रो चाहिँ नि स्टार्ट पाउन सकिरहेको छैन। बलिङ युनिट हेर्दाखेरि अहिलेसम्म राम्रै गरिरहेको छ, तर ब्याटिङमा चाहिँ नि जुन सुरुवात पाउनुपर्ने हो अझ पनि त्यो सुरुवात पाउन सकिरहेको छैन। त्यसमा चाहिँ नि निश्चित रूपले काम गर्नुपर्छ।